यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम मोहन दुलाल। सदा झैँ आज पनि यहाँहरू सामु एउटा सुन्दर प्रेम कथा, एउटा जीवनसँग मेल खाने कथा लिएर वाचनको लागि यहाँहरू सामु उपस्थित भएको छु। कथाको शीर्षक छ भत्किएको मन, मन छुने प्रेम कथामा आधारित एउटा कथा छ। यहाँहरूलाई कस्तो लाग्छ सुनेर साथ दिनुहोला। म कथातिरै अगाडि बढ्छु। कहाँबाट सुरु गरौँ भत्किएको जीवनको कथा? चोखो माया लाउन खोज्दा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनु पर्दो रहेछ। सायद यही नै हो जीवन। दिनपछि रात, हाँसुपछि आँसु र मिलनपछि बिछोड त संसारकै रीति रहेछ। यसलाई कसैले मेटाउन सक्दैन, न बाँध्न नै। बस यो त आफ्नै गतिमा निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोलासरी रहेछ, जुन फर्केर आउँछ भन्ने कुनै आश नहुँदो रहेछ। परिस्थिति र भोगाईका क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनको नचाहँदा नचाहँदै पनि आँसुलाई अँगाली हिँड्नु पर्दो रहेछ जीवन। तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौती पनि सामना गर्न सिक्नु पर्दछ। मानिसको सम्झना कहिल्यै मर्दैन। मानिसको सम्झना कहिल्यै पनि मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा सधैँ मखमली फूल झैँ फुलिरहन्छ, कहिल्यै नओइलाउने गरी। बस सम्झना सागरमा डुब्ने रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दा गर्दै कतै पनि भुमरीमा कुनै दोबाटोमा फसिँदा पनि, कुनै साथीको साथ नपाउँदा पनि बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन। यो जीवन कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अगाडि बढ्ला? कदापि पनि कसैको जीवनसँग साथीसँग मन मिलेन भने यो मन एक कदम पनि अगाडि बढ्न सकिँदैन। प्रेमको सुन्दर बगैँचामा रहेको फूल फुलाउन वसन्त ल्याउने मिठो सपना र चाहना चैत वैशाखको हुरीसँगै चकनाचुर भयो। हो, यही गल्ती मेरै थियो। हो, यही गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई त्यो विश्वासघातको दलदलमा फसाएँ। मैले ढुङ्गालाई देउता सम्झी पुज्ने प्रयास गरेँ। माया गरी आँखाको नानी बनाई संसारलाई हेर्ने प्रयास गरेँ। मायाको अर्थ नबुझी वास्तविकतालाई नलिया एककोहरो प्रेम गरिरहेँ। हो, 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 यही संसारमा साँचो माया पाउनु मनी फेला पार्नु जस्तै हो। हो, यो संसारमा साँचो माया पाउनु मनी फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकोहोरो रोटी पाक्दैन, एकोहोरो प्रेम अनि कहिल्यै सफल हुँदैन। वास्तवमा हो रहेछ। एकोहोरो प्रेम सफल नहुँदो रहेछ। यसको अन्त्यमा र वेदनाको सागरमा डुब्ने हुन्छ। प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिस प्रेमको जालमा फस्छन्। आखिरमा किन यस्तो हुन्छ? भन्छन् प्राय सबैको जीवनमा पहिलो प्रेम सफल हुन्छ। तर म भन्छु मानिसको जीवनमा कहिल्यै पनि पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो? कदापि पनि होइन। यही हो भन्ने ठिकै छ, सफल जिन्दगीको कामना छ तिमीलाई, आफू अधुरो भए पनि। वास्तवमा यो संसार निष्ठुरी छ, आफू मात्र रमाइलो मान्छ, तर यो कलिलो कोपिलाको कलिलो मनलाई बिछोडको काँडाले छिया छिया पारिदिन्छ। आकाशले दिन रातसँग, चन्द्रमाले शीतलतासँग, धरतीले वनपाखाले सुरिलो सुसाईसँग आनन्ददायी क्षण बिताइरहेको हुन्छ, तर खुसीको पलालाई भने आँसुको सागरमा डुबाइदिन्छ। आखिरमा किन साँचो प्रेमको अन्त्य वियोगान्त हुन्छ? आखिरमा किन प्रेमको अन्त्य वियोगान्त हुन्छ? यो संसार निष्ठुरी छ, स्वार्थी छ, योसँग लड्न साह्रै गाह्रो छ। जो यो संसार लड्न सक्दैन ऊ जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। जसको अस्तित्व हुँदैन ऊ संसारको खुल्ला आकाशमा विलिप्त हुन्छ, जसरी धुवाँ हावामा विलिन्छ। जसरी हावा विलिन्छ त्यसरी नै ऊ अस्तित्वविहीन भई तडपी तडपी बाँच्न विवश हुन्छ। यही नै हो वास्तविकता। हस्त धन्यवाद। मैले सानो एउटा कथा वाचन गर्ने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्छ? कसैको जीवनसँग भोगाइमा आधारित कथा भए यहाँहरू सम्पूर्णले सेयर गरिदिनुहोला। धन्यवाद।